सबैलाई नमस्कार। आज चाहिँ रोमानियामा हिउँ परेको छ र हेर्नुहोस् रुखहरू सबै यस्तो, अनि छानामाथि पनि यति बाक्लो चाहिँ जमेर बसेको छ हैन। मैले तपाईँहरूलाई देखाइराखेको छु। यता हेर्नु, यता पनि यस्तो यति जमेको छ। अनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबै आराम हुनुहुन्छ होला भन्न चाहन्छु। चिसो बढ्यो, अब चिसो बढेको छ है, हेर्नुहोस् परिरहेको छ हिउँ। त्यही भन्न चाहन्छु। हल्का चिसो छ, अब यो पग्लिँदा चिसो हुन्छ होला जस्तो लाग्छ। यतातिर रुखहरू पनि हेर्नु, पुरै यो माथि रुखहरू यस्तो पुरै सेतै भएको छ। अनि तपाईँहरूलाई फेरि म उतापट्टि देखाउँछु होइन, उतापट्टि पनि एकदम धेरै नै छ क्या। हुन त यो हाम्रो लागि, मेरो लागि चाहिँ एउटा नयाँ र अनि नौलो होइन, एउटा समय नै हो, त्यही भन्न चाहन्छु। एकदम बाक्लै परेको छ यहाँ चाहिँ होइन। यो चाहिँ मेरो लागि नयाँ नै भनेर नौ एकदमै फर्स्ट टाइम नै हो, पहिलोचोटि यति धेरै परेको अनि यो देखेको। परेर हामी देखेको त देखेको थियौँ, तर यत्तिको पर्दै गरेको हेर्नु झरिरहेको अझै यो झरिरहेको भनेको यो चाहिँ मेरो लागि नयाँ र पहिलोचोटि नै हो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, यसो कमेन्ट गरिदिनु होला। तपाईँहरूकोतिर कतिको भएको छ, परेको छ होइन, कमेन्ट गरिदिनु होला। यो चाहिँ हामी वीरगन्जबाट नजिकै छौँ रोमानियामा। यसरी भर्याङको फलामहरूमा पनि यसरी जमेको छ। हुन त धेरैजनाको ठाउँमा परेको छ यतिखेर होइन, तर पनि हाम्रो नेपालीहरू जो यो महिना वर्षमा आउनुभएको छ उहाँहरूको लागि चाहिँ यो नयाँ नै हुन्छ, नौलो नै हुन्छ। अनि अरू देश गएर अनुभव लिनुभएकोलाई भन्दा नयाँ डाइरेक्ट नेपालबाट आएर यो वर्षमा चाहिँ नयाँ र पहिलोचोटि नै यो हिउँ परेको हाम्रो लागि चाहिँ नयाँ नै भनौँ। यहाँ चाहिँ परिरहन्छ तर हाम्रो लागि चाहिँ नयाँ। र तपाईँहरूको ठाउँमा पनि परेको छ होला, कमेन्ट गर्नु होला भन्न चाहन्छु। गाउँ नै पुरै सेतै भएको छ। अन्त अब तपाईँहरूलाई चाहिँ बसिराखेको देखेकोलाई त केही जस्तो लाग्दैन, तर यो हाम्रो लागि चाहिँ एकदम नयाँ नौलो छ। अरू भिडियोहरू म पछि हाल्दै गर्छु। यस्तै छ रोमानियामा, हेर्नुहोस्।